आज चाहिँ पेपालको ब्यालेन्स चाहिँ नेपाली ब्याङ्कमा कसरी विथड्र गर्ने, नयाँ मेथड, न्यू मेथड छ, न्यू मेथडबाट कसरी विथड्र गर्ने भनेर डाइरेक्टली तपाईँले देखाउँछु। ढिलो नगरिकन भिडियो सुरु गर्छु। तपाईँले पेपालको ब्यालेन्स चाहिँ कसरी चाहिँ एउटा नेपाली ब्याङ्कमा विथड्र गर्ने र पेपालमा यस्तै प्रकारको ब्यालेन्स चाहिँ कसरी अर्निङ गर्ने भन्ने कुराहरू पनि म अर्को भिडियो ल्याउँछु। युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। मैले त्यो पेपालको ब्यालेन्स चाहिँ विथड्र गर्नुको लागि सुरुमा मैले पेपाल खोलेँ, सर्चिङ गरेँ, पेपाल खोलेँ। पहिला पेपाल खोल्दाखेरि मेरो ठ्याक्क पेपालमा कति डलर छ भनेपछि देखाउँछ, कति युरो छ देखाउन गइरहेको छु। देखाउन लागि पहिले मैले पेपाल एकाउन्ट खोलेँ। खोल्दाखेरि मेरो पेपालको ब्यालेन्स देखियो 77.89 युरो छ। यो डलर चाहिँ मेरो 77.89 भर्खरै आज जुन 17मा आएको। यसरी चाहिँ कसरी चाहिँ पेपालको ब्यालेन्स चाहिँ पेपालमा कसरी चाहिँ विथड्र गर्ने र पेपालको यसरी चाहिँ ब्याङ्क चाहिँ पेपालका कुन कुन अर्निङ एप छन् त, पेपालका कुन अर्निङ एपबाट पेपालको यतिका ब्यालेन्सहरू कमाउन सकिन्छ त, तपाईँले यस्तै प्रकारको ब्यालेन्स चाहिँ कमाउनु, यस्तै प्रकारको पेपाल ब्यालेन्स, पेपाल डलर कमाउनुको लागि तपाईँले कुन कुन एप चाहिँ युज गर्नुहुन्छ, कुन एपबाट, कुन वेबसाइटबाट कमाउन सक्नुहुन्छ, त्यसको लागि पनि मेरो भिडियो बन्नेछ। अहिलेको लागि म पेपालको डलर चाहिँ सिधै नेपाली ब्याङ्कमा विथड्र गर्नको लागि सुरुमा मेन्युमा गएँ। अहिले नयाँ स्टाइल छ, मेन्युमा जानुपर्छ। मेन्युमा गइसकेपछि ल अब यसपछि त्यसपछि ब्याङ्क डिपोजिटमा गयो, go to bank deposit, to PayPal account, in person QR, go to bank deposit र एउटा ब्यालेन्स ट्रान्सफर छ भनेपछि सबभन्दा क्युआर, मनी रिक्वेस्ट सबै एउटा यसमा चाहिँ वालेट सबै यसमा यसरी आउँछ भने मैले गो टु ब्याङ्क डिपोजिटमा गएँ। ब्याङ्क डिपोजिटमा गएँ। ब्याङ्क डिपोजिट गइसकेपछि मेरो 77.8 डलर छ भनेपछि अब मैले यसमा 3 युरो चाहिँ चार्ज लाग्छ भनेपछि 77 नगरेर 74, 74, 74, 75, 76, 77, 74.8 गर्छु मैले। अब मैले सब अलरेडी मेरो ब्याङ्क चाहिँ लिङ्क छ, तपाईँले पनि यसरी ब्याङ्क लिङ्क गर्नु होला। लिङ्क गर्न कसरी गर्ने भनेर आउँदैन भनेपछि मलाई भन्नु होला, म लिङ्क गराउँछु। तपाईँले सुरुमा मेरो अब चाहिँ यो ब्यालेन्स चाहिँ 77 छैन, 77 छ, तर 3 युरो चार्ज लाग्ने भएको कारण त 74.8 गर्छु। 74.8 गर्छु भनेपछि मेरो चाहिँ नेपालमा 11,619 रुपियाँ चाहिँ आउने भयो होइन। तपाईँले विदिन कन्टिन्यू गरिसक्यो, मैले कन्टिन्यू गर्छु। कन्टिन्यू गरिसकेपछि विदिन सेकेन्डमा मेरो ब्याङ्कमा यो पैसा चाहिँ मेरो नेपाली ब्याङ्कमा इजिली रूपमा डिपोजिट हुन्छ। म पे विथ पेपाल छ, म फेरि नेक्स्ट गर्न चाहन्छु। नेक्स्ट गरिसकेपछि यो ब्यालेन्स चाहिँ डाइरेक्टै त मेरो के हुन्छ, ब्याङ्क एकाउन्टमा डिपोजिट हुनेछ। ब्याङ्क एकाउन्टमा के हुन्छ, डिपोजिट हुन्छ है त। अब त्यसैको लागि मैले सेभिङ इन्भेस्टमेन्टमा गएँ। सेभिङ इन्भेस्टमेन्टमा गइसकेपछि फेरि नेक्स्ट कन्टिन्यू गरेँ। नेक्स्ट कन्टिन्यू गरिसकेपछि अब त्यसपछि डिपोजिट गएँ। त्यसपछि मेरो bank account deposit to Nabil bank छ, 24 जिरो उति छ, 74 युरो र 11,619। अनि विदिन सेकेन्डमा मेरो चाहिँ के आउँछ, पैसा आउँछ। त्यसपछि मैले सेन्डमा गइसकेपछि एकछिनमा तपाईँले कम्प्लिट हुन्छ। मेरो जुमबाट म्यासेज पनि आउँछ, पेपालको जुमबाट पैसा चाहिँ रिसिभ भयो भने। अब हेर्नु, 11,629.10 अनि एनपिआर डिपोजिट भयो टु जितेन्द्र साई भनेको छ। मैले कन्टिन्यू गरेँ भने, ओके गरेँ भने तपाईँको मेरो अब चाहिँ ब्यालेन्स, अघिको ब्यालेन्स चाहिँ 70 उति थियो भने चाहिँ अहिले चाहिँ घटेर अब म रिफ्रेस गर्दाखेरि घटेर 0.10 भइसक्यो। अब यो ब्यालेन्स चाहिँ केही समयमा, केही मिनटमा, लगभग कसैको 1 मिनटमै हुन्छ, कसैको आधी मिनटमा। ल माथि आइसक्यो मेरो 77.79 युरो चाहिँ टु जुम भनेछ। त्यो जुमबाट मेरो नेपाली ब्याङ्कमा आइसक्यो होइन। मैले चाहिँ रिफ्रेस गरेर हेर्दाखेरि पनि तपाईँको यो ब्यालेन्स आउन 1देखि 5 मिनटसम्म लाग्छ। नेपाली ब्याङ्कमा डिपोजिट रिसिभ हुनको लागि 1देखि 5 मिनट लाग्छ। यसमा रिफ्रेस गऱ्यो भने 1देखि 5 मिनटसम्म लाग्छ नि त। त मैले अहिले यसोमा क्लिक गरेँ भने प्रोसेसिङमा छ र के छ भनेको पुरा डिटेल देखाउँछ यसमा। यसमा मेरो प्रोसेसिङमा छ, sending to bank, bank sending गर्दा बित्तिकै डिपोजिट हुन्छ। विदिन सेकेन्डमा चाहिँ के हुन्छ, डिपोजिट हुन्छ होइन। मेरो विदिन सेकेन्डमा डिपोजिट हुन्छ। फेरि एउटा रिफ्रेस गऱ्यो भने तपाईँको एकछिनमा केही टाइम लिन्छ, केही टाइम जस्तो लिला 1 मिनट लिला, 1 मिनट जति टाइम लिन्छ। मैले अहिले 1 मिनट पनि भएको छैन, 1 मिनटदेखि 5 मिनटसम्म त्यतिकै म्याक्सिमम् टाइम लियो भने 5 मिनट, 5 मिनट नत्र 1 मिनटसम्म चाहिँ तपाईँले डिपोजिट हुनेछ है, डिपोजिट हुनेछ। त यसरी कम डिपोजिट ल भइसक्यो। ल हेर्नुहोस् है, कम्प्लिट डिपोजिट ट्रान्सफर भइसक्यो, पेमेन्ट कन्फर्म भइसक्यो, सेन्ड टु नबिल ब्याङ्क भइसक्यो, डिपोजिट ब्याङ्क एकाउन्ट, ब्याङ्क एकाउन्टमा पनि डिपोजिट भइसकेको छ है। तपाईँ यसो चाहिँ मेरो कम्प्लिट भइसक्यो। यस्तै भिडियोको लागि मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नु र सेयर गर्नु होला। तपाईँले यस्तो एउटा 77 युरो लगभग 11,000, 12,000, 11,500 नेपाली रुपियाँ यसो चाहिँ मेरो कसरी चाहिँ कमाइन्छ त, कुन कुन एपबाट कमाइन्छ भन्ने कुराहरूमा पनि म यसै भिडियोबाट नभएर अर्को एउटा न्यू भिडियो ल्याउँछु। त्यतिन्जेलको लागि मेरो युट्युब च्यानललाई सब्सक्राइब गरेर राख्नु होला। सबैभन्दा पहिला आएको भिडियो तपाईँले पढ्ने। पेपालबाट नेपाली ब्याङ्क अथवा कुनै देशको ब्याङ्कमा, कन्ट्रीमा विथड्र गर्नको लागि अहिले एउटा नयाँ सिस्टम आएको छ। पेपालको ब्यालेन्स नेपाली ब्याङ्कमा विथड्र गर्न अहिले नयाँ सिस्टम आएको छ। त्यो नयाँ सिस्टमबाट कसरी विथड्र गर्ने भन्ने कुराहरू म लाइभ प्रोसेस देखाउन चाहन्छु। तपाईँले यो भिडियोलाई अन्तिमदेखि सुरुसम्म हेर्नु होला र तपाईँले पनि आफ्नो पेपालमा भएको ब्यालेन्स चाहिँ आफ्नो नेपाली ब्याङ्कमा सजिलैसँग कसरी विथड्र गर्न सक्नुहुन्छ भन्ने कुराहरू यो भिडियोबाट सिक्नुहुनेछ। सुरुमा मैले चाहिँ पेपाल एकाउन्ट चाहिँ खोल्न गएँ। म पेपाल एकाउन्ट अन गरेँ। पेपाल एकाउन्ट अन भइसकेपछि तपाईँको पेपाल ब्यालेन्स देखाएँ, 18 डलर छ, 18 पोइन्ट कति छ, 18 पोइन्ट एउटा 53 छ भनेपछि 3 डलर चाहिँ 4 लाख छ, 3 युरो चाहिँ 4 लाख छ भनेपछि म अब कति 15.5 युरो चाहिँ विथड्र गर्छु। विथड्र गर्नको लागि पहिला चाहिँ यसमा जानु पर्थ्यो भने अहिले यसमा नगएर चाहिँ सिधै कस्टममा छ भने अहिले चाहिँ मेनु भन्ने ठाउँमा जानुपर्छ। मेनु भन्ने ठाउँमा गइसकेपछि यसमा तपाईँले के गर्नुपर्छ भने यसमा माथि PayPal account to pay PayPal account, PayPal एकाउन्टमा play in QR in bank छ अनि एउटा ब्यालेन्स ट्रान्सफर छ होइन, रिक्वेस्ट मनी छ, सेन्ड टु क्युआर छ, वालेट छ, सबै एउटा अहिले चाहिँ यस्तो सिस्टम आएको छ भनेपछि मैले चाहिँ तपाईँले त्यो ब्याङ्क विथड्रमा गएँ। ब्याङ्क विथड्रमा जाँदाखेरि तपाईँले अलरेडी ब्याङ्क लिङ्क गर्नु भएको छैन भने ब्याङ्क लिङ्क गर्नु होला। मेरो ब्याङ्क चाहिँ अलरेडी लिङ्क चाहिँ भइसकेको छ, त्यसो कारणले गर्दा मैले चाहिँ मेरो ब्याङ्कमा क्लिक गरेँ। ब्याङ्कमा क्लिक गरिसकेपछि मैले 15.5 डलर चाहिँ विथड्र गर्छु, किन भनेपछि मसँग 17 पोइन्ट उति छैन, 18 16 15 16 17 18 18.5 छ भने 15 पोइन्ट कति, 15.5 गर्छु मैले विथड्र, 15.5 विथड्र गर्छु भनेपछि 15 पोइन्ट कति, 15.50 विथड्र गरेँ भनेपछि त्यसको लागि मैले 2395.15 चाहिँ नेपाली रुपियाँ चाहिँ नेपाली ब्याङ्कमा आउने भयो भने तपाईँले के भन्छ 15.50 चाहिँ विथड्र गरेको छैन। त्यसरी कन्टिन्यूमा गर्ने, कन्टिन्यू गरिसकेपछि ब्याङ्क डिपोजिटमा जान्छ। प्रोसेस त एउटै हो, तर एउटा स्टेप चाहिँ फरक छ होइन। त्यो स्टेप चाहिँ सँगसँगै देख्यो भने उयो यसरी आयो भने चुज टु वे भनेपछि नेक्स्ट गर्छ। नेक्स्ट गरिसकेपछि फेरि स्टेप आउँछ अर्को, अनि जुनमा जान्छ। त्यसपछि तपाईँ के को पर्पजको लागि भने चाहिँ सेभिङको लागि युज गर्ने भने सेभिङ लेख्ने, त्यसपछि कन्टिन्यू गर्ने, सेभिङ सिलेक्ट गरेर कन्टिन्यू गरेँ भने तपाईँलाई चाहिँ यसरी आउँछ, यसो प्रोसेस देखाउँछ। विदिन सेकेन्डमा तपाईँ चाहिँ ब्याङ्कमा डिपोजिट गर्छ। भनेपछि यस्तो आइसकेपछि एउटा डिपोजिट ब्याङ्क एकाउन्ट देखाएको छ, 15.550 युट्युब देखाएको छ भने 2395.15 चाहिँ देखाइरहेको छ। मैले सेन्डमा क्लिक गरेँ भने यसरी सेन्ड चाहिँ एकचोटि चाहिँ डिपोजिट हुन्छ होइन। डिपोजिट भइसक्यो। ल मैले यसरी मेरो ब्याङ्कमा डिपोजिट भइसकेको छ। तपाईँ पनि यस्तै गरिकन नयाँ तरिकाले डिपोजिट गर्नु होला। अब मेरो ब्यालेन्स चाहिँ कटिसक्यो होला, 18को 0 रहिसकेको छ। तपाईँले यसमा हेर्दाखेरि चाहिँ मेरो 0.04 बाँकी छ भनेपछि यसमा चाहिँ प्रोसेसमा छ, एकछिन विदिन मिनटमा विथड्र हुन्छ है त। विदिन मिनटमा विथड्र हुन्छ। अनि विथड्र भइसकेपछि कम्प्लिट हुन्छ। मेरो माथि जुमबाट पनि पेपालबाट ब्यालेन्स कटिसक्यो जुममा भनेर मेसेज पनि आइसकेको छ। ए कन्फर्म भइसक्यो हेर्नु। ल मेरो कम्प्लिट भइसक्यो, अब ब्याङ्कमा डिपोजिट भइसक्यो, ट्रान्सफर भने तिन सबै कम्प्लिट भइसकेको छ। यस्तो प्रोसेसले गर्दा तपाईँ डिपोजिट गर्नु होला है त।
23.8, 23.85 euro and receive. I am now going to phone direct transfer my bank. My bank already link हुन्छ। If you want to be PayPal balance withdraw, if you want to be PayPal balance withdraw, if you link PayPal, link bank account, your bank account first link bank account. I am already link bank account, then direct withdraw, direct deposit my bank account. Top को अप्सनमा click top. I link already my bank account. देखो Jitendra Sai Nabil bank, my already link bank account. My first show the balance, balance 23.8 छ भने 20.5 20.5 डलर युरो चाहिँ विथड्र गर्छु। 20.5 dollar euro deposit your select your amount, how to withdraw. I withdraw 20, I want to withdraw 20.5. Okay, 20.5 withdraw, 20.5 withdraw, 20.5 withdraw Nepali rupees 3018, 3080 deposit, no 23,080 deposit. Sometime taking for the process. Choose the way payment method, PayPal balance, already select PayPal balance. So the select purpose, what is purpose for the एउटा हुन्छ saving and investment, saving and investment, click the saving and investment. After then continue. Please show एउटा detail. Deposit bank Nabil bank 2404, sending 20.550 एउटा euro and Nepali deposit 3018.20। अनि टाइम अराइभल देखो 6.15 PM GTM plus 5 5 एउटा 45, exchange rate 1 euro बराबर 150.2533 NPR। Fee भनेको फी 2.99 युरो, लगभग नियरली 3 युरो चाहिँ फी लाग्छ है त। टोटल पे 323.49। ओके, अनि PayPal balance, pay with PayPal balance, अनि after the send, click the send button, अनि समटाइम टेक देखो। सो 3080.02 चाहिँ डलर डिपोजिट, नेपाली पैसा डिपोजिट देखो। सो टु डिपोजिट जुम अब done. Okay, done. So my balance is decrease after then. Okay, then after so click, म click my balance, transfer ID र त्यसपछि payment confirm, sending Nabil Bank, deposit bank. Sometime after nearly 5 to 5 minute taking for the deposit my bank account. Okay, nearly 5 minute, 5 minute. Sometime after म refresh my account, refresh my account, 5 minute. A deposit direct complete भइसक्यो देखो deposit. So please complete, so please complete this, so this, so complete now. Transferred ID है, confirm payment confirm, send to Nabil Bank, deposit Nabil Bank account, deposit भइसक्यो। म Jitendra Sai complete देखो। Fresh my full statement, go to full statement 3018 to zoom XTC C9 देखो, यसमा 0 लास्टमा 3018.20 यो सुरुको फर्स्टको हैन। ओके, डिपोजिट मे 28 मा 3080.20, 3080.20 and live.